पुसे मेलाको चहल पहल पनि निकै रहेको छ र यहाँ निकै ठुलो बजार रहेको छ र यता उँधो पनि बजार रहेको छ। हामीहरू अहिले पुसे मेला आइपुगेको छौँ र आउँदा आउँदै हामीहरूलाई गर्मी भएर हामीहरू चिसो खान पसेको छौँ र यही रहेको छ पुसे मेलामा यस्तो घरहरू थुप्रै रहेको छ, खाजा खाने घरहरू, मान्छेहरू पनि टन्नै रहेको छ। ठिक छ नि दाजु? पुसे मेला आइसकेपछि पुसे मेलाको विशेषता हामीहरूले टिकट पनि काट्यौँ भलिबलको र भलिबल चाहिँ यहाँ पारी हुँदैछ र हामीहरूले। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ दिउँसोको लगभग अलिक ढिलो 11 बजे र हामीहरू जाँदैछौँ पुसे मेलामा। पुसे मेला चाहिँ आज अन्तिम दिन रहेको छ, दोभानमा हुन्छ। ताप्लेजुङ बजारदेखि हामीहरू चाहिँ हिँड्दै आयौँ, 1 घन्टा 2 घन्टा लाग्छ, तर गाडीमा आउँदाखेरि धेरै धुलो बाटो रहेको छ र हामीहरू चाहिँ हिँड्दै आयौँ। गाडीको बाटो चाहिँ परको रहेको छ र अहिले चाहिँ हामीहरू हिँड्दै जाँदैछौँ। गर्मी भएर एकछिन यो बरको फेदमा हामीहरू बसेको छौँ। हामीहरू अहिले पुसे मेला आइपुगेको छौँ र आउँदा आउँदै हामीहरूलाई गर्मी भएर हामीहरू चिसो खान पसेको छौँ र यही रहेको छ पुसे मेलामा यस्तो घरहरू थुप्रै रहेको छ, खाजा खाने घरहरू, मान्छेहरू पनि टन्नै रहेको छ। ठिक छ नि दाजु? र यही रहेको छ, यहाँ मुन्तिर खोलो रहेको छ, दामी छ बस्ने ठाउँ, खाने ठाउँ पनि राम्रो रहेको छ अस्थायी रूपमा। पुसे मेलामा आएको छौँ हामीहरू। के छ दाजु, मजा छ नि पुसे मेला?
एकदम रमाइलो। अहिले चाहिँ घाम पनि अस्तायो होइन।
अब हामीहरू फिर्किन आँट्यो भने त कि बसौँ एकछिन?
एकछिन बसौँ न।
अहिले चाहिँ मान्छेको भिडभाड पनि टन्नै रहेको छ। आज अन्तिम दिन, 5 दिन लाग्ने गर्छ भने आज चाहिँ अन्तिम दिन, तैपनि मान्छेको भिडभाड धेरै रहेको छ। र यता हुँदैछ पारी फुटबल र मान्छेको भिडभाड पनि टन्नै रहेको छ। पहिला चाहिँ यो भागमा सबै यही मैवा खोलो थियो भने अहिले चाहिँ बजार बस्ने ठाउँ रहेको छ र यता पनि टन्नै रहेको छ, स्टलहरू पनि रहेका छन् मान्छेका, रोटेपिङहरू पनि रहेको छ पर देख्न सक्नुहुन्छ र यस्तै रहेको छ। आज अन्तिम दिन भए पनि मान्छेको भिड चाहिँ टन्नै रहेको रहेछ होइन दाजु? हिजो
आज अन्तिम दिन हो कि आज चौथो दिन हो?
आज अन्तिम दिन होला, हिजो अस्ति भए त अझ भिड थियो होला। र यता परतिर झन् ठुलो बजार रहेको छ, यता झन्डै भिड रहेको छ भने यो ठाउँमा पनि भिड नै रहेको छ यतिको। आज अन्तिम दिन ठिकै हो,
होइन, आज फाइनल गेम छ अरे क्या पारिको।
आज फाइनल गेम, तर हामीहरू जाने भनेको त्यहाँदेखि उता हामीहरू नजाने निर्णय गऱ्यौँ र त्यहाँ चाहिँ भलिबल हुँदैछ, फाइनल होला आज होइन, भलिबल फाइनल गेम हुँदैछ आज चाहिँ। पुसे मेला आइसकेपछि पुसे मेलाको विशेषता हामीहरूले टिकट पनि काट्यौँ भलिबलको र भलिबल चाहिँ यहाँ पारी हुँदैछ र हामीहरूले यता टिकट काट्यौँ र हामीहरू अब यहाँदेखि इन्ट्री गर्दैछौँ। जाउँ दाजु। र यो पहिला चाहिँ यो पारिपट्टि पनि सबै खोला रहेको थियो भने अहिले चाहिँ बजार बस्ने ठाउँ ठुलो रहेको छ त्यहाँ। हामीहरूले एकछिन भलिबल हेऱ्यौँ र सभा पोखरी र कहाँको हो दाजु? भोजपुरको भइरहेको थियो र भोजपुरले लग्यो नि त, भोजपुरको धेरै राम्रो रहेछ, भोजपुरले लग्यो गेम पनि होइन। अब हामीहरू फिर्किन्छौँ होइन त दाजु? अब हामीहरू फिर्किन्छौँ र हामीहरू यहाँदेखि आयौँ। अब हामीहरू जाने बाटो यो रहेको छ र अझै ठुलो बजार चाहिँ यता पर रहेको छ। र यो पहिला चाहिँ यो सबै यो खोलो नै त हो नि पहिला होइन, यो मैया खोलो, यो खोलो रह्यो। अहिले चाहिँ हाइड्रो पावरले गर्दा खोलो पनि सानो भइरहेको छ। यहाँ एउटा सानो स्पेस मात्रै थियो पहिला चाहिँ, अहिले चाहिँ धेरै ठुलो स्पेस रहेको छ हाइड्रो पावरले गर्दाखेरि खोलो पनि सानो भएको छ। र पुसे मेला लाग्दाखेरि कुनै कुनै कार्यक्रम हुँदा त्यो पर स्टलहरू बसेको ठाउँमा पनि धेरै ठुलो बजार लाग्ने गर्छ, किनकि अहिले एक त हिउँदको समय पनि भयो र हाइड्रो पावरले गर्दा पनि खोलो सानो भएको छ।
र आज अन्तिम दिन, आजदेखि सिद्धियो पुसे मेला। अब एक वर्षको लागि सिद्धियो। र यता ठुलो बजार रहेको छ, यो चाहिँ ताप्लेजुङकै दोस्रो ठुलो बजार दोभान रहेको छ। र अब हामीहरू घर जानेछौँ। पुसे मेलाको चहल पहल पनि निकै रहेको छ र यहाँ निकै ठुलो बजार रहेको छ र यता उँधो पनि बजार रहेको छ। र अघि हामीहरू चाहिँ यतादेखि आयौँ, यता घर। र अब हामीहरू घर जाँदैछौँ।
ए नचिन्ने भएर हिँड्नुहुन्छ त।
बजार निकै ठुलो रहेको छ, मान्छेको चहल पहल पनि धेरै रहेको छ र यता उँधो पनि ठुलो बजार रहेको छ। अब खाजा खाउँ होला नि त दाजु, एक ठाउँ कहाँ बसेर। अहिले चाहिँ हामीहरू अघि एकजना साथी आउने कुरा थियो, आएन। हामीहरू दुईजना मात्रै छौँ। अब हामीहरू घर लाग्दैछौँ।